तरुल पहिले पृथ्वीनारायण शाहले यो नेपाललाई दुई ढुङ्गा बिचको तरुल भनेको छ। त्यही तरुल बिम्ब राखेर मैले कविता लेखेको छु। तरुल खाने राजा है, वन तरुल हुनसक्छ, घर तरुल हुनसक्छ, तरुल खाने राजा। खोरियामा जिन्दगी रोपेर विरासतको मुटुले टेकेको पाषाणको माटोमाथि लिक्लिकोटे दगुराईले अङ्गार रेखी हालेर बडा महाराजाहरूले कबिलाहरूको गिड तरबारमा उन्दै दुई ढुङ्गा बिचको तरुल रोपेको अङ्गुली उचालेर उर्दी हालिरहे। चोइटिएर अल्झिएको पाताले तरुलमा सार्वभौमता भाँचिँदै हराए जस्तो पत्थरमा च्याप्टिएर व्याधिले बाँचेको खेउटे वन तरुल जस्तो चिसलाग्दो राज्यको नियतिमा बडा महाराजाहरूले महान बारी गरिरहे मेरै तरुल भनेर। धेरै कबिलाहरूले कुटो कोदालो भाँचिए पनि, रगत पसिना र ज्यान बलिदानी चढे पनि मेरै कुटो कोदालो भनिरहे, मेरै रगत पसिना र सादती भनिरहे र गनिरहे महाराजाहरू। नङ्ग्याएर विश्व क्यानभासमा देश टोकिरहेका छन्। माटोको हो कि तरुलको हो, माटोको हो कि राजाको हो तरुल? बाटो हराएको माटोहरू आगो रोपिरहेका छन्। ग्यास चम्बरमा हवन गरेर मान्छेहरू निभाउन खोजिरहेछन् रगतको ज्वालाहरूले। अहङ्कारको अगेनामा फिस्टे मालिकको वित्त तरुल पाक्छ कि माटोको जिन्दगानी पाक्छ? ढुङ्गा उम्लियो भने, के साँच्चै ढुङ्गा उम्लियो भने माटोको साटो ढल्छ कि तरुलको साटो ढल्छ महाराज? ढुङ्गा उम्लियो भने, साँच्चै ढुङ्गा उम्लियो भने माटोको साटो ढल्छ कि तरुलको साटो ढल्छ? धन्यवाद।